विराटनगर महानगर क्षेत्रमा पछिल्लो समयमा च्याउझै उम्रिएका एजुकेसन कन्सल्टेन्सी मध्ये ठूलो संख्या कानुनी अनुमति बिना सञ्चालन भइरहेको तथ्य सार्वजनिक भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अभिलेख अनुसार महानगरभित्र अनुमति प्राप्त शैक्षिक परामर्श संस्थाको संख्या सीमित रहे पनि दर्जनौं संस्थाले नियम विपरीत शैक्षिक परामर्श, आइएल्स तथा पूर्व तयारी कक्षा सञ्चालन गर्दै विद्यार्थीलाई विदेश पठाउने काम गरिरहेका छन्। मन्त्रालयको विवरण अनुसार विराटनगरमा हाल जम्मा 8वटा कन्सल्टेन्सीले मात्रै आवश्यक स्वीकृति लिएर सञ्चालन गरिरहेका छन्। तर महानगर क्षेत्रभित्र 50 भन्दा बढी कन्सल्टेन्सी विभिन्न नाममा सेवा दिइरहेको पाइएको छ।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मजाले टाँस्छ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
शिक्षादीप कलेज अगाडि सञ्चालनमा रहेको फोर नेसन कन्सल्टेन्सी पनि त्यस्तै संस्थामध्ये एक हो। उक्त संस्थाले शैक्षिक परामर्शसँगै आइएल्स तथा पूर्व तयारी कक्षा सञ्चालन गर्दै विद्यार्थीलाई विदेश पठाउने सेवा दिँदै आएको भए पनि मन्त्रालयबाट आवश्यक इजाजत प्राप्त नगरेको खुलेको छ। कन्सल्टेन्सीका सञ्चालक रञ्जन चौलागाईले आफूहरूसँग शैक्षिक परामर्श सेवा सञ्चालनको अनुमति नरहेको स्वीकार गरेका छन्। उनले प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयमा आवेदन दिएको बताए पनि उपलब्ध कागजात अनुसार आवेदन शैक्षिक परामर्श सेवा सञ्चालनको स्वीकृतिका लागि नभई सामान्य प्रक्रियामा मात्रै सीमित देखिएको छ। विद्यार्थी तथा अभिभावकबाट लाखौं रुपैयाँ असुल्दै उच्च शिक्षाको नाममा विभिन्न देशमा पठाउने आश्वासन दिने यस्ता संस्थाहरूले कानुनी प्रक्रिया पूरा नगरी व्यवसाय सञ्चालन गरिरहेका छन्। यसले विद्यार्थीको भविष्यसँग प्रत्यक्ष खेलवाड भइरहेको सरोकारवालाहरूको भनाइ छ। महानगरको अनुगमनमा 6 संस्था व्यवसाय दर्ता बिनै सञ्चालन भएका छन्। विराटनगर महानगरपालिकाले गरेको अध्ययन तथा अनुगमनका क्रममा कम्तीमा 6वटा कन्सल्टेन्सीले व्यवसाय दर्ता समेत नगरी सञ्चालन गरिरहेको भेटिएको छ। बाँकी मध्ये अधिकांशले व्यवसाय दर्ता गरे पनि शिक्षा मन्त्रालयबाट अनिवार्य स्वीकृति नलिई सेवा प्रदान गरिरहेका छन्। महानगरपालिकाका अनुसार World Path Academy, Horizon Education, Oli and Associate, Virat Multiple Korean Institute, Sankalpa Classes र एसएस एजुकेसन कन्सल्टेन्सी व्यवसाय दर्ता नै नगरी सञ्चालनमा रहेका छन्। ट्राफिक चोक, हिमालय रोड र निलसदन रोड आसपास यस्ता संस्थाहरूको संख्या अत्याधिक रहेको महानगरको तथ्याङ्कले देखाएको छ। कतिपय संस्थाले भारत लगायत विभिन्न मुलुकमा अध्ययनका लागि विद्यार्थी पठाइदिने भन्दै कक्षा सञ्चालन तथा प्रचार प्रसार गरिरहेका छन्। प्रशासन भन्छ, अभिलेख मागेका छौँ, अवैधलाई कारबाही हुन्छ। यस विषयमा जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले अवैध रूपमा सञ्चालन भएका कन्सल्टेन्सीबारे प्रशासनको ध्यानाकर्षण भएको बताए। उनका अनुसार शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त संस्थाहरूको विवरण माग गरिएको छ। अभिलेख प्राप्त भएपछि अनुगमन गरी कानुन विपरीत सञ्चालन भइरहेका संस्थालाई कानुनी दायरामा ल्याइनेछ।
कानुन बमोजिम दर्ता भएको कन्सल्टेन्सी मात्र चलाउन पाइन्छ। त्यसैले कुनै पनि कन्सल्टेन्सी कानुन बमोजिम दर्ता भएको छैन भने त्यो कारवाहीको दायरामा पर्दछ र त्यसको लागि हामीले डाटा सङ्कलन गर्ने काम गरिरहेका छौँ। हामी यो विषयमा सचेत छौँ र जिम्मेवार पनि छौँ। हामीले कानुनभन्दा बाहिर कानुन दर्ता नगरिकन कतिवटा कन्सल्टेन्सी चलिरहेको छ, कतिवटा दर्ता भएर चलेको छ भन्ने विषयमा सूचना सङ्कलन गरिरहेको अवस्था छ र निकट भविष्यमा हामी अनुगमनमा आउँछौँ र कानुन बमोजिम दर्ता नभई चलाएका कन्सल्टेन्सीहरूलाई कारवाहीको दायरामा ल्याउँछौँ।
नेपालमा शैक्षिक परामर्श सेवा, भाषा शिक्षण तथा पूर्वतयारी कक्षा सञ्चालन गर्न शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 बमोजिम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृति लिन अनिवार्य छ। मन्त्रालयको अनुमति बिना शैक्षिक परामर्श सेवा सञ्चालन गर्न पाइँदैन। यसका साथै दर्ता तथा नवीकरण नगरी सेवा सञ्चालन गर्ने संस्थामाथि स्वीकृति खारेज, सेवा बन्द, जरिवाना तथा अन्य कानुनी कारबाही गर्न सकिने व्यवस्था रहेको छ। हालै नेपाल प्रहरीले यस्तै मापदण्ड पूरा नगरी सञ्चालन भएका 95वटा कन्सल्टेन्सीमाथि कारबाही प्रक्रिया अघि बढाएको थियो। यदि कुनै संस्थाले झुटा आश्वासन दिई रकम असुलेर विद्यार्थीलाई ठगी गरेको प्रमाणित भएमा मुलुकी अपराध संहिता अन्तर्गत ठगी कसुर समेत लाग्न सक्छ। यस्तो अवस्थामा जरिवाना, क्षतिपूर्ति तथा कैद सजाय समेत हुन सक्ने कानुनी व्यवस्था छ। मन्त्रालयको विवरण अनुसार विराटनगरमा स्वीकृति प्राप्त संस्थाहरूमा Eduguide consultancy, Edumark consultancy, Benchmark academy, Apurva education consultancy, Nimble international, Achievers consultancy, dynamic education तथा गुरुकुल एजुकेसन रहेका छन्। यीमध्ये केहीलाई मात्रै आइएल्स तथा पूर्व तयारी कक्षा सञ्चालनको अनुमति प्राप्त छ। विद्यार्थीको भविष्यसँग प्रत्यक्ष जोडिएको संवेदनशील क्षेत्रमा मन्त्रालयको अनुमति बिना सञ्चालन भइरहेका दर्जनौं कन्सल्टेन्सीले वर्षौंदेखि खुलेआम सेवा दिँदा पनि प्रभावकारी अनुगमन किन हुन सकेन? विद्यार्थी र अभिभावकबाट असुलिएको रकम तथा उनीहरूको भविष्यको जिम्मेवारी कसले लिने? सम्बन्धित निकायले अब कति छिटो कारबाही अघि बढाउँछ भन्नेमा सर्वसाधारणको चासो केन्द्रित भएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।